अब आडो निकाल्छ पुरै त्यो इपुसे खुवासी पर्छ।
म चाहिँ भर्खरै उठेँ, चिया खान लागेको छु। एकदम धेरै टाउको दुखिराखेको छ मेरो। यो चाहिँ हाम्रो घरको कुखुरा अनि चल्लाहरू पनि छ सानो सानो। यस्तो राम्रो चरा चुरुङ्गी ढुकुरहरूको आवाज गुटुर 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 आइराखेको छ। हाम्रो नासपाती पनि फलेको छ यहाँनिर। यो त हाम्रो घर यतापट्टिको बाँस झ्याङ भइहाल्यो। यस्तो दामी फुलेको छ है हाम्रो घरको आँप, तर अब कतिको रहन्छ भन्ने कुरा हो। यस्तो मजाले फुलेको छ आँप पनि। अब भाले त बाँच्नै सकेन त। यहाँ माथि ढुकुर रहेछ। यतातिर चाहिँ हाम्रो कफी बारी छ, आँप पनि छ। कस्तो मिठो चिया। भाले त बाँच्नै सकिराखेको छैन त हौ हाम्रो त। पहिले धेरै बाँसको झ्याङ थियो यो खोलामा चाहिँ, अनि रोड खनेपछि एकचोटि कम भएको थियो। अहिले फेरि थुप्रो थुप्रो भएछ बाँस झ्याङ है। कति मिठो ढुकुरको आवाज। यहाँनिर हेर्न यस्तो मजाले फलेको छ नि यो नासपाती। 2-3 वर्ष भयो होला यो नासपाती फल्न थालेको। अनि अहिले हाम्रोमा चाहिँ निबुवाको बोट यहाँ सानो छ, पहिले चाहिँ यहाँनिर एकदम ठुलो निबुवाको बोट थियो। अनि यो केरा, यो चाहिँ सकिसक्यो केरा होइन, हाम्रो माम कान्छीले उताको तल कसलाई पठाउने भनेर यो चाहिँ ठाउँमै पाकेको केरा हो हाम्रो घरको। यति बाँकी छ अब चाहिँ। कस्तो राम्रो फलेको थियो क्या, अनि पाकेको पनि थियो। कस्तो राम्रो थियो केरा पनि, एकदम मिठो थियो। यहाँ एक घरी केरा छ। यसो हाम्रो बारीतिर घुमौँ डुलौँ है त आज। यहाँनिर हाम्रो ऊ छ अहिले, यो चाहिँ गिरिराज कुखुरा हो। यति छ गिरिराज कुखुरा भाले। अनि यो चाहिँ हाम्रो बाख्राको गोठ। नासपातीको घाँस पो ल्याइदिनु भएको रहेछ त हौ। यहाँ त नफलेको वाला हो कि क्या हो। बाख्रा छोड्नु बाँकी नै छ। माम कान्छी त टनेलमा जानुभएको छ। अनि यो चाहिँ हाम्रो तरकारी, यहाँ सागहरू छ अहिले, साग धनियाँ लट्टेको सागहरू छ। अनि त्यो सिमी फल्दैछ अहिले, फुल्न थालिसक्यो। अनि यहाँ चाहिँ के छ भन्दाखेरि टमाटर पनि छ, डिलडिलमा पनि सिमी लगाउनु भएको रहेछ। यति छ अहिले। अहिले चाहिँ म यत्तिकै बाहिरबाटै देखाइदिन्छु, भित्र जाँदिनँ। रायोको सागहरू पनि अलिअलि छ यहाँ। अनि यहाँनिर पनि हाम्रो कागतीको बोट छ एउटा। अनि यो चाहिँ हाम्रो अनारको रुख हो, तर हाम्रोमा यो अनारै फलेको छैन के भएर, मजाले फुल्नु पर्ने हो होइन। अब बोट त यत्रो ठुलो भइसक्यो, फुलेकै छैन। अलिअलि एक दुईवटा मात्रै छ क्या, त्यस्तो धेरै फुलेकै छैन यो। त्यो के भएर नफुलेको हो, नफलेको हो होइन।
अनि यो तलतिरको चाहिँ हाम्रो सङ्गीता दिदीहरूको घर। अनि यतापट्टिको चाहिँ हाम्रो आनी आमा भन्छ हामी चाहिँ, आनी आमा बज्यूको घर हो। अनि उताको चाहिँ फकुल दार्बु, यता कल्पुम, अनि अलि माथि कागड्याम, माथि त वानडेल भइहाल्यो। यहाँबाट देखिएन छेकिएर यो रुखहरूले बाँस च्याङहरूले गर्दा। अनि यो हाम्रो केराघारी भइहाल्यो, त्यो चाहिँ हाम्रो टोइलेट। अनि उतापट्टिको हाम्रो मूल घर, यो चाहिँ हाम्रो मूल घर हो। अब घरतिर लागौँ है त। कस्तो आँखा सुन्नेर कस्तो देखिराखेको छु होला कि म। मोबाइल अलिकति टाढो लगेको बित्तिकै साउनै आउँदैन मेरो, त्यही प्रब्लम भइरहेछ। अब चाहिँ घरतिर जाउँ है त। हाम्रो माइला बाजेको घरमा चाहिँ आज लिप्जूको पूजा छ। म चाहिँ अघि बिहानै जानुपर्ने थियो, टाउको दुखेर गइनँ, हल्का एकछिन फ्रेस भएर जानु पर्यो भनेर चिया खाइसकेँ। अब म चाहिँ मेरो बहिनीलाई उठाएर माइला बाजेको घर जान्छु, किनभने त्यहाँ बहिनी एक्लै छ अनि बहिनीलाई सघाउनु पर्ने छ। अनि यो चाहिँ हाम्रो गहुँ अस्ति खेतबाट काटेर ल्याउनु भएको। आज माम कान्छीले गहुँ पनि झार्ने भन्दै हुनुहुन्थ्यो, गहुँ त सुकाउनु भयो, सुक्दैन जस्तो छ गहुँ चाहिँ। यो गहुँ अब चाहिँ म जानु पर्यो मासतिर, बहिनी एक्लै छ, यसो बहिनीलाई हेल्प गर्नु पनि। मेरो एक मात्र पुसै अब हाम्रो सिरान टोलको पाहुना उहाँ मात्रै हुनुहुन्छ।
एक मात्रै पुसेलाई धेरै पुसे बनाउन मिल्दैन। यति धेरै पुसेको भँदैन, तर गाउँमा बस्ने मात्रै एक हो।
त्यही त, पुसै त धेरै हुनुहुन्छ, तर अब गाउँमा बस्नु हुने
ठुली कान्छी,
के छ ठुली कान्छी
एक मात्रै ठुली कान्छी भन्यो भने
हो। इस्पले टोल पनि सुनसान हुँदैछ होइन त पुसै?
सुनसान। यसपालि टोल मात्रै होइन, यिनीहरूको प्रायः सबै टोल सुनसान।
इस्पले टोल सुनसान,
घर छ मान्छे छैन, मान्छे छ पनि बुढाबुढी मात्रै छ।
जताततै बुढाबुढी मात्रै होइन त।
जोडी छन् भने दुई, सिङ्गल छन् भने एक।
एक घर एक मान्छे होइन त।
त्योभन्दा पछाडि के हुन्छ भन्ने कुराको प्रश्नको ओहिरो।
यहाँको आँप साह्रै मिठो छ हौ पुसै, खानु भएको छ? यो हाम्रो राइट साइडको कि यो आँप कम्ती चोरेर खान्थेँ म, यो आँप मिठो छ नि।
होइन, अमिलो त हुन्थ्यो, तर त्यस्तो विधि अमिलो होइन क्या। त्यसो
छैन पुसै, यो अमिलो हुँदैन नि यो आँप।
अमिलो हुन्छ अलिअलि, तर खान सकिने क्या।
आम्मामा कस्तो राम्रो रोज फुलेको।
हाम्रो ठुली कान्छीको हिँडाइ गर्छ यसले,
म त्यसरी हिँड्छु पुसै।
बिल्ला गर्दैन।
यस्तो कफी
खुला छ सिजन पनि हो।
फुलेछ मजाले यहाँ। सबैजना उता पूजामा हुनुहुँदो रहेछ। हामी आइपुग्यौँ।
हेलो हेलो,
यो चाहिँ हाम्रो पाप कान्छाको डाइनिङ टेबल कस्तो छ? ठिक छ होइन त? हाम्रो घरको अनार त फुलेन हौ पुसै, के भएर हो त्यो? अलि हाँगा त्यसको काट्नुपर्ने हो कि होइन?
टाइम त भयो होला नि।
फुलेको एउटा दुइटा मात्रै फुलेको छ क्या, यत्तिको
एक वर्ष धेरै फल्छ, अर्को वर्ष कम फल्छ।
पोहोर त फलेकै थिएन के।
त्यसैले हो।
हाम्रो माइला बाजेको घर। यसमा यो म यहाँ मौरी बस्छ नि पुसै, यसो मौरी राखेको छ होइन, परेवाको घर बनाइदिएको।
होइन, पर्यो पर्यो पर्यो।
ए साँच्ची पुसै, तपाईँको ड्रोनले काम गरिराखेको छ कि छैन अहिले?
मेरो ड्रोनले नम्बर 1 अपडेट मागेको छ, त्यो कारणले गुगल एड्रेसको भएको थिएन, अपडेट गर्न पाइनँ। अर्को एउटा प्रोपेलरमा अलिक समस्या छ, प्रोपेलर चेन्ज गर्नुपर्ने थियो, वर्षयाममा भए पो चेन्ज गर्नु भनेर गरिन।
ए
अपडेट अब गर्छु भन्दा भन्ने त्यतिकै।
ए अहिले त यहाँ पनि भैँसी सानो मात्रै रहेछ।
मेरो गुगल आइडी,
हाम्रो बाबु कान्छा हौ।
गुगल आइडीको पासवर्ड कहाँ छ?
हजुर बाबु कान्छा।
गुगल आइडीको पासवर्ड बिर्सेर त्यो पासवर्ड
बाख्राहरू यहाँ त पहिले कति बाख्रा हुन्थ्यो, अहिले पनि छन् रहेछ हौ टन्नै।
कति मोटो नि यो।
गाई हेर्नु न कस्तो राम्रो। यो गाई होइन त के गोरु हो यो? यो बानेको गोरु हो, गोरै हो क्या र? लाप्जान पिटा पिटा पूजा धमाधम। नमस्कार भेना, नमस्कार बाप जेठा उपमाइला सबैलाई नमस्ते। हजुर हजुर कृष्णी बोकेको हामी नासेका थियो बिहामा के हो मोबाइल
हाम्रोमा बिहान
थला गाँस हो उपमाइला गाँस ट्याप्टिसे। उपजेठा हाम्रो उपजेठा पुजारी कमरहरू दुईजना म यो न खै खामा म हजुर उपजेठा थाप्छु उपजेठा उडान चलापाइ उडान डुम्चा राख्नु है त्यहाँको सबै पार्टी जसी पर्छ। डुम्चा राख्नु कसो छ यति बेला उडान अत्तापत्ता भयो। उपमाइला त छुट्याउनै भएन, एक त छिमेकी उपमाइला त छुट्याउने कुरै हुँदैन। हाम्रो पापकान्छा भान्से यता कोक्लो होइन, यो प्रसाद होइन त, प्रसाद पाक्न लागेछ। हामी अलि ढिलो भएछ, मासु पाकेन हो, भात त पाकिसक्यो।
मासु
यता धमाधम हुँदैछ। अघि नै पूजा गरेको बेलामा चाहिँ आइपुगिनँ म।
अब आडुम निकाल्छ पुरै त्यो इपुसे खुवासी पर्छ, इपुसे खुवासी पर्छ क्या। कोरे कोरे हुडुमे ल ल ल बढी ल पखा वा हुट हानु अरे टेसी मारे टेसी मारे हुड्डे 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 आमदा लाबो हुट्टा त्यहाँ हुट्टा
आम्मा
त्यहाँ हुड्डे त्यहाँ हुड्डे त्यही बा फुडे बा चोकटा दामी त्यही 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 ल गुड हो ल फुरी रान्छ ल रोम्से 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 दामी बाबा लु आमे न चाहिँ हुन्छ लु दामी बाबा सही बा लु
राम, एकछिन हेरौँ न। वाउ कस्तो राम्रो देख्दो रहेछ त। एकछिन एकछिन एकछिन
पछि पछि नाप्दैन मेरो नि त्यो फटा
वाउ एकछिन है ल ठिक भयो ल।
ल ठिक ल ल त्यो मुर्सा त्यहाँ
अँ
तिमी
हाम्रो पाप कान्छा भान्से यता रॅागाको टाउको पोल्दै हुनुहुन्छ। यता हाम्रो पाप कान्छाले प्रसाद बनाउन लाग्नु भएको छ।
आफूले मिली पाएको ल।
यो चाहिँ प्रसादको लागि मासु। हाम्रो भाइले कफी बनाउँदैछ यहाँनिर। यता गफ गर्दै हुनुहुन्छ हाम्रो माम जेठी उपमाइला। पर्दैन।
गाडी जाप्टु नवीन आ पपाले सौटा उडी मेसे।
गाडी चाहिँ पुरो मान्छे नि अभिनयको चिचिरी
हाती सुडे सबै लम्बेन
यामे हो ओ बेना आमे हो कलुङ यालो लो ओइ
नुम्बम पारा फुली मार्नु मात्र।
जाठा कुल्पे भान सेडाउको सुरु लोम्सेप कसे पोरेन डाका।
सुमुलु बाम गोलो।
उमटुन।
टक्क नजिकबाट जुम गरेर खिच्नु न, तपाईँकोबाट त कस्तो राम्रो आउँछ। टक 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 मान्छेहरू।
क्याप्टेन साहब, हवलदार साहब,
बेला चाहिँ ठुटो फ्याट भक्तन है। दाम दान लोप यो लागि।
यता हाम्रो सदाबहार कुल्पे।
आजको पूजा सक्यो होइन त हाम्रो? ए उपसाइला नप्लान खानु? ए उठा म। आजको पूजा कार्यक्रम सकिएको छ। ए भाडै ल्याएको भित्र।